किस कलर की चड्डी पहने हो?
Hello everyone, welcome back to my YouTube channel. आजको मेरो नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। अनि म चाहिँ आजभोलि गाउँतिर छु, चट्ट लाएर। यहाँनिर मेरो भाइ पनि छ। यो लकेट चाहिँ सेम सेम छ है, यसको अलिकति यो ब्याकग्राउन्ड नराम्रो रहेछ। मेरो पनि यस्तै छ, सेम यस्तै खालको। अनि यो चाहिँ मेरो 5 वर्ष अगाडिको ज्याकेट हो, मैले यस्तो यस्तो बनाएको थिएँ होइन 4-5 वर्ष अगाडि। तर यो एनिमीहरूको नामै थाहा छैन कि मलाई के के हो भनेर। अनि आज चाहिँ खै के गर्ने कस्तो गर्ने केही थाहा छैन। भाइले जबरजस्ती भिडियो बना, भ्लग बना कि बना भनेर बनाएको। ल ल के भन्न मन छ ल भन्न।
मेरोमा नि सब्सक्राइब गरिदिनु होला।
आमा अनि
अनि यो आइडीमा नि सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला, सेयर।
होइन हाम्रो घरमा धेरै छैन सुन्तलाको बुट्टा होइन, मेन बुट्टा भनेको ल आशिषलाई थाहा के यो बुट्टा हो क्या हाम्रो घरको, हो कि ल आशिष? यो ल सबभन्दा ल भन्, यो बुट्टामा हाम्रो गाउँको सबभन्दा बढी मिठो नै यहाँ पाउँछ हो कि होइन? ठुलो पनि यहीँ पाउँछ हो कि होइन? ल भन्, यही हो क्या होइन। मैले यत्रो सानो हुँदाखेरि काटिदिएको क्या यो रुखलाई होइन, यत्रो यत्रो सानो हुँदाखेरि काटिदिएको क्या। यत्रो सानो हुँदाखेरि मलाई रिस उठेर बाबाले पिट्यो भनेर मैले सानोमा 5-6 वर्षको उमेरमा मैले काटिदिएको थियो। अहिले यत्रो भइसक्यो कि, यत्रो भइसक्यो। अनि यो चाहिँ हाम्रो नयाँ धारा रहेछ। म गाउँमा पनि बस्दिनँ, अनि त्यही भएर मलाई थाहा पनि थिएन। टक्क लगाएर हाम्रो यो चाहिँ धारा हो। अनि डेन्जर फोहोर भएको अहिले उस के भन्छ अरे यो बेलुका होइन, त्यो के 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 गरेर गाउँघरमा अब पूजासुजा त्यस्तो त्यस्तै खालको गरेर अनि यसो एक दुईवटा कुखुरा ढालिदिएको थियो। अनि त्यही भएर फोहोर भएको त्यस्तै छ। अब हाम्रो घरबाट देखिन्छ हाम्रो साथीहरूको घरहरू होइन, पाहाडीतिर पोखरातिरको साथीहरूको घर, गाउँघर यता पाहाडीतिर हो। अनि हाम्रो चाहिँ यतैतिर हो। अनि हाम्रो चाहिँ स्पेसल खतरा मैले गाउँमा आएर के देखेँ भने यहाँनिर एउटा यत्रो ठुलो छ कि, यत्रो ठुलो छ कि साग के यत्रो। आशिष मलाई देखा त ल, छिटो आइज न। अनि मम्मी चाहिँ बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ चट्ट लाएर। त म त लुके पनि देख्दैन कि आशिष, घाँसले झन् सागमा यो साग यत्रो यत्रो ठुलोसम्मको साग छ क्या। अनि यसो अब दिउँसो चाहिँ दाजुभाइ मिलेर यता तलतिर कहाँनिर हुन्छ यसो घुम्न जाने, अब मेडिकल जानुपर्ने प्रोग्राम छ दाजुभाइको, त्यही हो अहिलेको लागि, अरू त खासै केही छैन। त्यस्तै हो। भर्खरै घाम लागिरहेछ, म त भर्खरै उठेको, छाती दुखेर तनाव भएको छ हौ, तनाव भएको छ। केही भन्ने हो कि अरू पनि?
भन्नु
ए ल छम्मा कतिवटा छ भन्नु त?
छैन मेरो एउटा।
सुटुक्क सुटुक्क भन्न।
किस कलर की चड्डी पहने हो?
कुन भन्न मिल्दैन र? अब चाहिँ हामी दाजुभाइ टक्क लगाएर मस्कान हान्दैछौँ, धस्कान हान्दैछौँ, कपडाहरू चम्काउँदैछौँ। दसैँ लागे जस्तो त नभनौँ, जे होस् दिनभरि अब बिहानभरि जाडो हुन्छ, बेलुका पनि जाडो हुन्छ। अनि दिउँसो यसो कपडा धुनलाई आएको हो हामी। अनि धारा यताबाट जोडेको, पानी सानो आयो, अनि यता पछाडिबाट जुगाड गरेको नि त। त्यस्तै हो, अलिअलि घाम लाग्छ। अब नुहाउने हो, अब नुहाएको हेर्नुहोस्, 1 2 3 गो।
यहाँतिर हाम्रो दाइले एक्सर्साइज गरिरहेछ।
2,000 years later.
यस्तै हो, अब कामसाम छैन, नुहाइ धुवाइ गरियो। अनि आ झ्याउ लाग्यो, के गरौँ के गरौँ के गरौँ भइरहेको थियो। अनि फेरि भाइ र मलाई यसो डुल्न लगाएको, यहाँनिर भाइ छ। अनि यहाँनिर ठ्याक्क रुखले छेक्यो। अनि के छ भनेर म त्यहाँनिर पनि देखाइदिन्छु ट्याक्क लगाएर। यहाँनिर चाहिँ केही छैन, हाम्रो धादिङको सान पहिचान होइन, गणेश हिमाल छ होइन। अनि रुबी भ्याली भन्ने साइड त्यतातिर छ, त्यहाँ माथिनिर रुबीहरू के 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 पाइन्छ अरे। कुनै दिन कुनै वर्ष मैले टन्न पैसा कमाएँ भने म पनि घुम्न जानेछु अवश्य पनि। अनि क्या पुरा जङ्गलै देखिरहेको यार हाम्रो बारी। ऊ यहाँ तल नजोतेको चाहिँ हाम्रो बारी हो, यहाँनिर यहाँ तलतिर छ कि देख्दै देखिन्न। अनि मेरो घर चाहिँ यहाँ नजिकै हो, मेरो मामा घर चाहिँ ऊ यहाँ देखिरहेको हो होइन। घरबाट दौडेर गयो भने 10 मिनट 15 मिनटमा पुगिहाल्छ मामा घर। तर मैले नगएको 8-9 वर्ष भइसक्यो। म गएकै छैन मामा घर, किनकि म सानो हुँदाखेरि आ डेन्जर गइदिने क्या मामा घर त, आमामा गएको गयो गएको गयो गरिदिन्थ्यो। अनि अहिले ठुलो भयो, अनि लाज लागेर मामा घरै नगइदिने। ओइ आशिष, अनि जङ्गलै जङ्गल छ त, तैँले त के को भ्लग बनाउने भनेको यार। अनि ल गाइजहरू, यसलाई एउटा गर्लफ्रेन्डको आवश्यक पऱ्यो अरे, अनि त्यही गर्लफ्रेन्डको लागि यसले यसो भिडियो बनाइदिनु न दाइ यहाँ गर्नु थाल्यो, अनि त्यही भएर मैले यसो भिडियो गरिदिएको है। ल को छ है हाम्रो भाइलाई मन पराउने, यसो यसो हेरेर है चित्त बुझाइदिनु होला। म्यासेज गर्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्नु होला। यो बाटो चाहिँ पहिला हामी डेन्जर स्कुल जान्थ्यौँ होइन, हामी सानो सानो हुँदाखेरि पहिला दाईहरू बस्थ्यो, अनि दाईहरू सकिसक्यो, उनीहरूको स्कुल सकिसकेपछि अनि हामी बस्ने अड्डा थियो कि यहाँनिर। पहिला यत्रो ठुलो ढुङ्गा थियो यहाँनिर, त्यो ढुङ्गा चाहिँ हटाइसकेछ। अनि यहाँनिर मस्त सुत्दिन्थ्यो स्कुलबाट भागेर आएर। स्कुल चाहिँ यहाँ माथि डाँडामा हो। डेन्जर रमाइलो गरिन्थ्यो हामीले। अब तिमीहरू कहाँ बस्छ अरे?
उता माथि।
यतातिर बस्छ अरे यिनीहरू नि। स्कुल जानुभन्दा अगाडि साथीभाइ कुर्ने कि, त्यहाँ टक्क कुरेर बस्यो, अनि त्यहाँबाट गयो स्कुल पढ्यो आयो, त्यस्तो थियो। यहाँनिर पहिला एउटा ठुलो ढुङ्गा के अरे रुख पनि थियो, काट्दैछ यहाँ यो गराएको। ए अनि यो पारी चाहिँ सत्यदेवी हो, यो माथि ब्रिचेत। गाउँ त ठुलै छ तर दार्खा गाउँमा धेरै रुख छ कि, त्यही भएर गाउँ नै देखिन्न, अलिकति रुख चाहिँ काट्नु पर्यो मेरो विचारमा है। अब त्यही हो, मलसल बोकिसकेको छ, कोही गरा जोतिसकेको छ, हाम्रो त केही गरेको छैन आजभोलि त, खै केही कुरा नै भएको छैन। अब एक दुई दिनमा म पनि फर्किन्छु, यो भिडियो पोस्ट हुन्छ कि हुन्न खै म फर्किनुभन्दा अगाडि। यदि भएछ भने हेर्नु होला, मेरो गाउँ कस्तो छ भनेर हेर्न मन भए भिडियो कल गर्नु होला भन्न चाहन्छु कि त नेक्स्ट भिडियो प्लिज भनेर कमेन्ट गर्नु होला। त्यही हो। अनि आशिष यहाँ बस्नु त, कुराकानी गरौँ। यसले हामीलाई झुट बोलेको छम्मा दुई तिनवटा छ कि यसको छम्मा दुई तिनवटा छ, तर हामीलाई नदेखाएको यसले, मलाई थाहा छ, म बुझ्छु। त कति वर्ष भयो अरे?
14।
14 वर्षमा त मेरो त 14जना केटी छ।
मेरो एउटा पनि छैन गाइज।
पीडा छ साला। जाउँ ल, अब धेरै बेर के बस्ने, अब घरतिर जानु पनि पऱ्यो बिस्तारै बिस्तारै। अनि म अर्को स्कुल देखाउँछु होइन, यो चाहिँ माथिको हाई स्कुल भयो हाम्रो। अब माथि चाहिँ अब हामी पढ्ने बेलामा 10सम्म मात्रै थियो, अहिले चाहिँ कति 12सम्म पुग्यो, एक 12 भनौँ न, 12सम्म बनाएको छ। अनि यो वर्षबाट चाहिँ 12 क्लास स्टार्ट गरेको छ। यदि हाम्रो यो माथि स्कुलको सरहरूले हेऱ्यो भने मलाई पनि बोलाइदिनु होला, म पनि यसो हाम्रो स्कुलको बारेमा एक्सप्लोर गरिदिनेछु। अब चाहिँ म हामी पढ्ने सानो स्कुलको बारेमा देखाउँछु होइन, माथिबाट देखाउँछु। म फेरि अर्काको स्कुलमा शनिबारको दिनमा बिदाको दिनमा म छिर्दिनँ अर्काको स्कुलमा, म कहीँ पनि जान्न, सार्वजनिक क्षेत्रहरूमा म जान्न कि, मलाई मन लाग्दैन, म घरबाटै निस्किन्न यहाँ त। किन थाहा छ? घामले डढेर कालो हुन्छ भनेर। हामी दुई दाजुभाइ चाहिँ यहाँ गुम्बाको माथि आइसक्यौँ होइन। यहाँ यो गुम्बा चाहिँ नयाँ हो, हाम्रो पुरानो गुम्बा चाहिँ यहाँ माथि छ। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। यो चाहिँ के को बोर्ड रहेछ मलाई थाहा छैन होइन, मैले पहिला बच्चा सानोमा यत्रो सानो देखाएको थियो, अब यत्रो ठुलो भइसकेको छ। अनि यो गुम्बाको यो भित्र चाहिँ किन हो सबै काम पुरै भएन रहेछ, मलाई त थाहा नै छैन। बत्ती सत्ती जोडिएको पनि छैन रहेछ, टाइल पनि फुलै लगाएको छैन, के हो के हो। अनि यो चाहिँ हामी पढ्ने स्कुल है। हामी पढ्ने बेलामा यो स्कुल कस्तो थियो भने यस्तो खालको टिन थिएन, माथिको जस्ता यस्तो खालको थिएन, अर्कै कलरको थियो, पुरानो खालको होइन। अहिले चाहिँ यस्तो नयाँ दामी भएछ। अनि यो टोयलेट छ नि, यो टोयलेटहरू पहिला थिएन। यो टोयलेटतिर पहिला सुरुको स्कुल चाहिँ यो टोयलेट र यतिमै थियो कि, यो एरियामा थियो स्कुल। अनि यहाँ चाहिँ यो बरको रुख थियो होइन, अहिले पनि छ यो बरको रुख। यो बरको रुखमा चाहिँ हामी माथि चढेर डेन्जर लुकुडुम खेल्थ्यौँ। अहिले चाहिँ खै जोस जागा पनि छैन, केटाहरू पनि छैन, सबजना विदेशतिर, कोही कता कोही कता होइन। म नि अब गाउँमै बस्दैन, मेन कुरा साथीहरू नि गाउँमा बस्दैन। अब उमेर पुगिसक्यो, कमाउनु पऱ्यो, बाबुआमालाई होइन हल्का दिनै पऱ्यो, आफ्नो सपना पनि पुरा गर्नै पऱ्यो, घर छोड्नै पऱ्यो नि। अब परिस्थिति यस्तै छ, गाह्रो छ हौ केटा हो। अनि यो ठाउँहरू चाहिँ, यो गुम्बा चाहिँ बनेको धेरै वर्ष भएको छैन, 2 वर्ष 3 वर्ष भयो होला सायद मेरो विचारमा। अनि यो रुखहरू चाहिँ छ नि, जति पनि यो रुख देख्दैछ कम्तीमा पनि 3 पुस्ता 4 पुस्ता पुरा भयो क्या यो रुखहरूले, यिनीहरूले। यो भयो यो भयो होइन, 3 देखि 4 पुस्ता पुरा भयो क्या यिनीहरूले। त्यो भनेको चाहिँ अब कम्तीमा पनि 300 वर्ष 400 वर्ष क्रसै भइसकेको छ त्यस्तै लाग्छ। अनि हाम्रो चाहिँ अरू ठाउँमा मैले खै कतै पनि देखेको छैन, त्यो हुन्छ नि समाजमा अब मठ मन्दिर गुम्बा स्कुलहरू सबै सँगै हुन्छ नि, तर हाम्रो गाउँमा चाहिँ छ कि अरूको ठाउँमा चाहिँ मैले देखेको छैन। यो गुम्बा भयो, यहाँ यो स्कुल भयो, अनि यतातिर मन्दिर छ, यता तल पनि मन्दिर छ, यहाँ एउटा पूजा गर्ने ठाउँ छ। अनि यो चाहिँ अब तामाङहरू पहिला पहिला मरिसकेपछि हुन्छ नि उनीहरूको वस्तु ल्याएर यहाँ चाहिँ अब माने बनाएर राख्ने चलन पहिलातिर चाहिँ। अब चाहिँ खै आफ्नै बारीमा राख्न थालेछ, किन हो त्यस्तो अब मलाई पनि थाहा छैन, ठुला बडाहरूले के के गरेको। अब आफू त सानो मान्छे परियो, धेरै कुरा के गर्नु। अनि बिस्तारै बिस्तारै रोडहरू पनि पिच हुँदै रहेछ, टक्क लाएर ढलान हान्दैछ। यहाँनिर चाहिँ सुनको गजुर राखेको रहेछ, नक्कली सुन फेरि यहाँनिर ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। अनि त्यस्तै हो। अनि यहाँनिर एउटा स्तूप पनि छ होइन, यो स्तूपमा चाहिँ सुन हालेको हुन्छ प्रायः जसो होइन, अरूको ठाउँमा हाल्यो कि हालेन मलाई थाहा भएन, तर यहाँ चाहिँ सुन हालेको छ, यो भित्र सुन हालेर बनाएको हो यो चाहिँ। हाम्रो गाउँमा चाहिँ, अरूको त मलाई थाहा भएन खासै, हाम्रो गाउँमा चाहिँ त्यसरी बनाएको छ। यस्तो पेन्टिङहरू खतरा खतरा थियो, कलरिङै गर्न बाँकी रहेछ, कलरिङ सलरिङ केही नगरेको रहेछ। यस्तो खतरनाक चर्चित ठाउँमा पनि केही छैन यार, न मान्छे छ, मान्छेको बस्ती पनि छैन अहिले त, अब छैन जस्तै भयो। घरै पछि धेरैमा दुईजना तिनजना होला, छोराछोरी छैन, छोराछोरी सबैको काठमाडौँ, कसैको पोखरा, कसैको विदेश होइन, काठमाडौँ धादिङ पोखरा त्यस्तै भइरहेछ। अब जग्गा भएकोले बेचेर बाहिर हाल्न थालेछ। आफ्नो गाउँमा अब अलिअलि हुँदै रहेछ विकास, केमा भन्नु न, त्यही पैसा लुटाउने वाइफाईमा, अरू त केही छैन। वाइफाईमा पैसा हालेछ उडाएछ। अब बुढाबुढी पनि एक दिन बत्ती आएन भने टुवा पर्छ, हेऱ्यो बस्यो। बोल्ने माध्यम भने नि त्यही वाइफाईबाटै हो, अरू त केही छैन यहाँ त। जाउँ आशिष, कि फोटो खिच्ने हो? फोटो खिचिदिउँ ल।
आधा।
यस्तरी यस्तरी भइरहेछ हाम्रो भाइ बहिनीको पढाइ होइन।
गाइज, भोलि म्याथको एक्जाम,
अनि खाजा रे खान्न खान्न भन्दा पनि जबरजस्ती। ए
भोलि म्याथको एक्जाम गाइज। नमस्कार।
नमस्कार, यस्तो छ
लास्ट
हाम्रो भाइ बहिनीहरू, यस्तै छ। यो पढ्नु सर्नु छैन, त्यो आए दिनदेखिबाट मेरो पछि लागेकै छ, यो पढ्दै पढ्दैन। यो भने घरमै बस्यो भने चाहिँ मोबाइल हेरेर बस्दो रहेछ। मेरो आफ्नै भाइ बहिनीहरू हो यिनीहरू दुईजना चाहिँ। अनि आज चाहिँ हामी दुइटा के गरौँ के गरौँ भइरहेको थियो बाहिर, म अनि यसो डुल्न आएको बहिनी भएको ठाउँमा। अनि यसो बहिनीले नि मलाई पनि देखाइदिनु न भन्न थाल्यो, अनि देखाइदिएको। ल के भन्न मन छ?
नमस्कार सबैजनालाई।
यो मोबाइल, यो चाहिँ मोबाइल फ्ल्याक्स गरेको है ल।
मैले देखाएको
त्यो हातले त्यसरी नमस्कार त्यसरी गर्छ।
नमस्कार सबैजनालाई, हाम्रो दाइको युट्युब च्यानलमा सबैलाई स्वागत छ। अरू त म केही भन्दिनँ,
अरू केही भन्न मन छ?
छैन।
भित्रबाट साइली आमाले पनि सबैले कमेन्ट गरिदिनु, सबैले लाइक गरिदिनु, सबैले फलो गरिदिनु भन्दै हुनुहुन्छ। ल यति नै भन्न आउँदैन के पढेको छ्या।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।
गाइस हेर्नुहोस्
यहाँ अर्को हिरो।
अनि मेरो टिकटकमा सबैजनाले मलाई फलो गर्नु होला, म फलो ब्याक दिन्छु।
हजुरको टिकटकको नाम के होला यसो भनिदिनु न।
मेरो नाम सरुना टिएमजी छ गाइस,
हो यस्तो भाइरल होला सायद मेरो बहिनी, मैले नि अहिलेसम्म टिकटक हेरेकै छैन है।
एकदम भाइरल।
मलाई भनेको अब शुद्ध मान्छे, म टिकटक सिकटक केही बनाउँदिनँ है, मैले त केही बनाउँदिनँ है, त्यही हो। यहीँ यस्तो यस्तो भइरह।
मेरो दाइ, हेर्नुहोस् गाइस, हेर्नुहोस्।
ए ल भाइको टिकटक आइडी यही हो रे, अनि बहिनीको नि टिकटक आइडी देखाइदेऊ त ल। हाम्रो माइला बा मिस्टर नायक,
महानायक महानायक यता छ।
हाम्रो परिवारको महानायक हुनुहुन्छ उहाँ चाहिँ। अस्ति एउटा राँगा ढलाउँदाखेरि हात फ्र्याक्चर भएको महानायक, पावर छ है। ल देखाइदिनु त, जिन्दाबाद। अनि यहाँ भाइ र बहिनी अनि म। अब चाहिँ हामी दुईजना चाहिँ उतातिर जाने, सरुना जाने नजाने ग्राउन्डतिर छ त्यो गम्भीर रे हेर्छौँ बहुत ग्राउन्ड ग्राउन्ड के भन्छ रे अनि चाहिँ निम्नी बला यस्तै हो।
फोटो खिच्नु।
हामी चाहिँ सरर लाएर जाने हो। अहिले मेरो चप्पललाई जसले नि केटी मान्छेको चप्पल मात्र भनिरह यार, त्यो चप्पललाई। अब चाहिँ हामी जाँदैछौँ भाइ बहिनी म टक्क लाएर कहाँनिर जाँदैछौँ भन्दाखेरि हाम्रो हेलिप्याड ग्राउन्डमा। मलाई चाहिँ डेन्जर खोकी लाग्यो होइन, तातो पानी खाएँ चित्त बुझाएँ, अरू केही होइन। यहाँनिर चाहिँ एउटा ठुलो ग्राउन्ड छ, यहाँ चाहिँ माघे सङ्क्रान्ति पुस 15मा टक्क लाएर गोरु जुधाउँछ होइन। अनि यहाँ चाहिँ हामी यो आशिषको उमेरको हुँदाखेरि 14-15 वर्षको उमेर हुँदाखेरि यो यहाँ चाहिँ ग्राउन्ड थियो, अहिले चाहिँ गोरु जोत्ने ठाउँ बनाएको छ, के के बनाएको छ। अनि यहाँ चाहिँ हेलिप्याड लक्क अब यहाँ चाहिँ हेलिकप्टर आउँछ अनि सरर बस्छ, त्यही हो। यस्तो दामी देखिन्छ, दामी देखिन्छ त भनियो, तर यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल के, हाम्रो गाउँमा त पुरै जङ्गलै जङ्गल भइसकेको छ। अरू त के हुनु र। ठ्याक्क यहीँनिर हो हाम्रो बहिनी। ल यहीँ सुन्दरी, मैले राखिदिएको, मैले भनेको नाम चाहिँ सुन्दरी। खै जाऊ ऊ आशिष। हाम्रो घरमा सबभन्दा कालो भनेको मै हो। भाइ यस्तो गोरो छ, बहिनी यस्तो गोरो छ, अनि अर्को बहिनी पनि गोरी छ, छोरीहरू नि छोराहरू नि गोरो छ, म मात्रै गाह्रो छ यार। तर मेरो दाँत सेतो छ नि सबभन्दा। अब भोलि के के भन्ने रे साथीहरूलाई?
दाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदेऊ भनेर भन्छु म।
त्यति मात्रै? भिडियो हेरै भन्दैन, लाइक गरै भन्दैन, कमेन्ट गरै भन्दैन, त्यो दाइको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु त्यति मात्रै हो भन्न आउने।
भिडियो हेरेर भन्छु। आधी जतिले त गर्यो होला सायद।
आधी जतिले म भन्ने को कोले गर्यो होला, रोशनीले गर्यो होला, हाम्रो रोशनीले, भूमिका अनि स्वस्तिका, प्राप्ति, नकुल, तिनीहरू नकुल त नगर्न, नकुल त भाइ भइहाल्यो नि, नकुलले त जसरी नि गर्छ।
को कोले? भूमिका, स्वस्तिका, प्राप्ति, नकुल।
त्यति चारजना त हो ल, तिमीसँग पाँचजना
न अदिम ज्यासिङ जिसिङ अदिमहरूले पनि गर्यो कि।
गरेको गरे हो।
मैले चाहिँ गरेँ है गाइस।
तिमीहरूको नाम पनि लिएको छु है साथीहरू। रोहन, अब चाहिँ म तिमीलाई भन्छु होइन, अघि मेसेज गरेको छु होइन, अब भिडियो हेरेर गरिदेऊ है।
के बोले
रोहन दाइ हो कि दाइ?
के बोले दाईहरूको अगाडि यस्तो बेइज्जत, छ्या।
कसम रोहन आएको भाइ।
ल ल केही छैन, हामीले जिस्केको हाम्रो बहिनीलाई यसो टाइम पास गरेको त्यही हो। अब हामी दुईजना घरतिर जाने, खाजा त खाइसक्यो, फेरि घर गएर नि यसो खाजा बजाउने अनि भिडियो एडिट गर्ने अनि भरे बेलुकासम्ममा पोस्ट गर्नु छ, त्यही हो। सर्लक्क हामी दाजुभाइ चाहिँ घरतिर निस्केको, यहाँनिर बहिनी पनि निस्किँदैछ।
भरे बेलुका इटी जान्छ हामी दुइटा।
भाइ र बहिनी चाहिँ एउटै उमेरको जस्तै हो भनौँ न। कति कति महिना फरक, 5-6 महिना, 6 महिनाको फरक हो कि।
6 महिना यो दाजु।
6 महिनाको यो दाइ हो, त्यो बहिनी हो। ल यसरी राखेर एउटा थम्बनेल बनाऊँ न त, ल पोज एउटा कमेडी खालको है। ल त्यो चाहिँ हामी छुट्टिँदैछौँ।
बाई बाई
आशिष जाउँ खनेहरू, ल चार्ज ल्याइदिउँ ल। हाम्रो बहिनी यता हुनुहुन्छ,
बाई बाई सबैजनालाई।
म पनि देखिरहेको छु ऊ त्यहाँपट्टि।
दाइले भने म अर्को भ्लगमा आउँछु।
खै बहिनी छोड त एकचोटि, ऊ त्यो यहीँ
यो घर है गाइस,
गाइस रे, आमा फ्ल्याक्स हानिदिएको बहिनीले।
पुरा पुरानो भइसक्यो।
ल By by, हामी अब भोलि पर्सि भेटौँ ल।
Bye bye.
होइन आशिष, अब आशिष र म घरतिर गएँ, ट्याक्क लगाएर घरतिर जान्छौँ, यसो हेर्छौँ, त्यही हो, अरू त के हुनु र। अब चाहिँ हामी दाजुभाइ घरतिर आइपुगिसक्यौँ, टक्क लगाएर दुईजना। अब यसो भिडियो सिडियो एडिट गर्नै पर्यो, हल्का टाइम त लाग्छ, त्यही भएर भिडियो सिडियो एडिट गरिसक्यौँ। अनि आज हाम्रो गाउँको भिडियो के कस्तो लाग्यो, अब के गर्नु पर्यो, के कस्तो लाग्यो अब आशिष भन् त।
अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैले गरिदिनु होला।
अनि कस्तो लाग्यो, मेन कुरा चाहिँ कस्तो लाग्यो है। हामी तिन दाजुभाइ बहिनीको मात्र छ भिडियो होइन, किनकि म अरू देखाउन रुचाउँदिनँ, मलाई अब अर्कालाई पनि नराम्रो लाग्छ, अर्कालाई नसोधिकन भिडियो बनाउन मन लाग्दैन। अनि मैले आफ्नै भाइ बहिनीलाई बोलाएँ, अब उनीहरूसँगै भिडियो बनाएँ, त्यही हो। अब के कस्तो लाग्यो भिडियो, मन पऱ्यो नि नपऱ्यो नि लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मन परेको भए मन पऱ्यो भनेर कमेन्ट गर्नु पऱ्यो, मन परेन भने अब लाइक मात्र गरिदिने, केही जान्न होइन आशिष। ल
तपाईँको के जान्न, लाइक गरिदिनु होला।
ल धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा, त्यही भन्न चाहन्छु। ल आशिष बाई बाई गर्दै, Bye bye.
Bye bye.
अब योसँग कहिले भेट्छ थाहा छैन, यही होला अन्तिम भ्लग, योसँगको फर्स्ट भ्लग, अन्तिम भ्लग यही त होला नि, फर्स्ट हो कि अन्तिम मलाई थाहै छैन, I'm confuse है। ल केही छैन अब, ल बाई बाई सबैलाई है। अब अर्को पालिको भ्लगमा भेटौँला,